के हो एक्कासी भित्र? म बाहिर आइहाल्थेँ नि, एकछिन कुर्न सक्दैन?
गोप्य कुरो छ के, त्यही भएर भित्रै आएको, त्यो पनि बुढो बाहिर गएको मौका छोपी छोपी।
के कुरा हो गोपे, छिटो भन, अहिले बुढा आउनुभयो भने गाह्रो पर्छ।
तिमीले मसँग माया लाएर सबिनेसँग बिहे गर्दा चाहिँ केही गाह्रो नहुने, अहिले म भेट्न आउँदा चाहिँ गाह्रो हुने?
पहिले हामी बिच जे सम्बन्ध थियो थियो, अब त्यो सबै कुराहरू बिर्सेर मैले नयाँ जिन्दगीको सुरुवात गर्दैछु। यदि कि तिमीले मलाई साँचो माया गर्छौ भने प्लिज यहाँबाट गइहाल, अनि हाम्रो सम्बन्धको बारेमा सबिनलाई केही पनि नभन।
वाह क्या गजब छ यार, पहिला तिमी बिना कसम मर्छु भन्ने, अहिले मलाई नै गइहाल भन्ने। पहिला तैँले जे जे भने त्यही त्यही माने, अब मान्नेवाला छैन। अब मैले जे जे भन्छु तैँले त्यही त्यही मान्ने, बुझिस्? तैँले अरूसँग बिहे गरेर आनन्दसँग जिन्दगी बिताउने, अनि मेरो जिन्दगीको चाहिँ केही वास्ता छैन तँलाई?
तँलाई पनि आनन्द जिन्दगी बिताउन मन छ भने जा बिहे गर्न त।
हो, त्यही बिहे गर्नलाई तँसँग कुरो गर्न आएको।
तँलाई अलिकति पनि लाज लाग्दैन यस्तो कुरा गर्न? मेरो सिउँदोमा अरू कसैको सिन्दुर छ, तँलाई थाहा छैन?
आजसम्म मैले जति माया लगाएँ सिर्फ तँलाई लगाएँ, त्यही भएर म आफूले माया गरेको मान्छेसँगै बिहे गर्छु, चाहे जस्तो सुकै परिस्थिति आओस्।
तैँले त बिहे गर्लास्, तर म तँसँग बिहे गर्दिनँ।
हेर्छु म पनि कसरी बिहे गर्दिनस्। होइन, ममा के कम छ त्यो सबिनेको भन्दा? यार आफूलाई भन्दा बढी माया तँलाई गर्थ्यो, होइन तँलाई त्यो भन्दा बढी के चाहियो?
तेरो मलाई केही पनि चाहिँदैन, जे चाहन्छु म उहाँबाटै लिन्छु। पटक पटक यसरी नै तनाव दिइराखिस् भने म मेरो दाइलाई भनिदिन्छु, अनि दाइले तँलाई के गर्नुहुन्छ थाहा हुन्छ। चिनेकै होलास् नि त मेरो दाइलाई।
किन नचिन्नु, चिनिहाल्छु नि मेरो जेठानलाई। जेठानलाई नचिन्ने कुरो हुन्छ र? हेर ममता, तैँले मलाई राम्रोसँग चिनेको रहन्छस्, त्यही भएर बिचमा दाइको कुरा ल्याएर जोड्दिस्। यदि मैले चाहेँ भने तेरो दाइले एक मिनटमा सिध्याउन सक्छु, र यो कुरा पनि नभुल कि तँलाई पनि उठाउन सक्छु, तर मेरो मन त्यति कठोर पनि छैन। सकेसम्म मिलेर बिहे गरौँ भन्ने मेरो चाहना हो, बाँकी तेरो इच्छा। र यो कुरा राम्रोसँग सोच। ल अहिले गएँ, एक हप्ताभित्र बिहे गर्न सकिनँ भने मेरो नाम पनि सूर्य होइन।
होइन, आज एक्कासी यसलाई कहाँबाट भूत चढेछ? पहिलेको कुराहरू लिएर दुःख दिने भयो।
यो मान्छे बिहानदेखि उठेर हिँडेको कहाँ गयो होला? कति डुल्न सक्दो रहेछ र सक्दो रहेछ। बिहान यसो खेत खन्न जान छोरो भनेको कहाँ गयो कहाँ गयो, खोजेर हिँड्दा हिँड्दा वाक्क भइसकेँ। कहाँ जान्छ कहाँ जान्छ, जति खोजे पनि नभेट्ने, यहाँ पनि छैन रहेछ, कहाँ जाने होला अब, अन्तै जानु पर्ला। नानी सुन त।
हजुर काकी।
तिमीले मेरो छोरालाई देख्यौ त नानी?
छैन नि काकी देखेको।
ल ल नानी, म अन्तै खोज्छु है त।
ल ल काकी। हेलो बाबा, दर्शन।
ल भाग्यमानी भएस्। अनि के गर्दैछौ त छोरी?
म खाना बनाऊँ कि भनेर भान्साको काम गर्दैछु बाबा। अनि तपाईँ के गर्दै हुनुहुन्छ नि?
म त यत्तिकै बसिरहेको छु छोरी। अब खाना खाने गरी आइजौ, अनि ज्वाइँलाई पनि लिएर आ।
हुन त हुन्छ बाबा, तर हिजो मात्रै आएको, कति ओहोरदोहोर गर्छस् भनेर गाली पो गर्नुहुन्छ कि उहाँले?
कराउनु हुन्न होला छोरी, सानो काम छ, अलि छिटो गरेर आइज ल।
हुन्छ बुवा, एकचोटि उहाँलाई सोध्छु नि, उहाँले के भन्नुहुन्छ, अनि आउँछु नि। सायद पठाउनुहुन्छ होला। अनि दाइ खै त बुवा?
दाइ त भान्सातिर होला, खाना बनाउँदै होला। त चाहिँ अलि छिटो गरेर आइज न है।
हस् बुवा, आउँछु।
ल छिटो गरेर आऊ है त। ल।
ए बुढी बुढी, होइन कता गइसे? पानी लिएर छिटो आइज।
होइन, के साह्रो कराएको, घरै उचालिने गरी। लिनु पानी।
मान्छे बाहिर बारीमा काम गर्न यत्रो बेर भइसक्यो, न खाजा ल्याउनु छ, न खाना ल्याउनु छ, न पानी ल्याउनु छ। होइन त घर अवस्था के गरिस्? के भयो? कसले के गर्यो? किन रुन्चा नबनाएकी तैँले?
कसैले केही पनि गरेको छैन।
अनि किन बारीमा नआएकी त?
बाबाको कल आएको थियो अनि घरमा काम गर्दा गर्दै भुलेछु।
अरू सबै कुरा भुले पनि बुढो खेतमा गएको छ, भोक लाग्यो होला, तिर्खा लाग्यो होला भनेर त याद गर्नुपर्छ नि यार।
मैले भुलेछु भने नि होइन, मलाई एउटै कुरा पटक पटक गरेको मन पर्दैन, थाहा छ होला नि।
थाहा छ, थाहा छ। अनि ससुरो बाउले कल गरेर चाहिँ के भन्नुभयो नि?
के भन्नु नि, यतै आऊ दुवैजना खाना खाने गरी भन्नुभएको छ, सानो काम पनि छ अरे।
के भन्यौ त? आउँछु भन्यौ कि आउँदिनँ भन्यौ?
त्यही आउँछु भनेर त खाना खाने गरी आइज भन्नुभएको छ।
खेत खनेर आजै सकिन्छ कि भन्ने सोचेको थिएँ, कता कता के के हुने भयो। आज मकै छरेर सकेला जस्तो छैन।
हजुरलाई चाहिँ ससुराली जाने कुनै चिन्ता छैन, त्यही मकैको चिन्ता छ है।
चिन्ता हुँदैन त, वर्षभरि खाने बाली त्यो ससुरालीमा गएर वर्षभरि खान मिल्दैन क्यारे, एक दुई दिन जाने त हो।
किन नमिल्नु, सधैँभर बस्नुहुन्छ भने पनि पाल्नुहुन्छ मेरो बाले, कि बस्नुहुन्छ त घर ज्वाइँ?
भो परेन, घर चाहिँ बस्ने भनेको होइन, मैले जाने भनेको होइन। छिटो रेडी हो, तैँले खाना त पकाएको छैनस् होला त।
छैन, उतै खाने भनेर। ल ल, म रेडी भएर आउँछु।
ल ल छिटो गर आइज, एक घन्टा लाउँछ।